हेर्न जाउँ, हेर्न जाउँ भरतपुरमा विकासको नयाँ मोडलाई।
मेरो नाम सन्तोष आचार्य, सिनियर डिभिजन इन्जिनियर, भरतपुर महानगरपालिका। यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लाई अब फेज वाइज रूपमा चाहिँ निर्माण गर्ने गरेर हाललाई यो प्रथम चरणको निर्माण सम्पन्न गरेर गेम खेल्न मिल्ने हिसाबले चाहिँ हामीले त्यसरी तयारी गरेर सुरुको चरणमा 1 अरब 26 करोडको लागत अनुमान तयार गरेर चाहिँ ठेक्का आह्वान गरेका थियौँ। प्रदेश सरकारको र हाम्रो 70-30 प्रतिशतको साझेदारीमा चाहिँ त्यो कन्ट्रिब्युसन गरेर चाहिँ ठेक्का आह्वान भएको थियो। सोही बमोजिम असार महिनामा यो हिमालयन कालिन्चोक बिबिआर जेबीबाट चाहिँ 78 करोड हाराहारीमा चाहिँ सम्झौता भएर काम सुरु भएको थियो। सुरुको वर्षायाममा थियो, 2-3 महिना चाहिँ अलिकति काममा हाल्ट भएको थियो। त्यसपछि लगत्तै कामले चाहिँ एकदम तीव्र रूपमा लिएको छ। सोही बमोजिम अब यतापट्टि हामीले अहिले यो देख्न सकेको यतापट्टिको साइडको चाहिँ टावर 2 हो यो। यो यसमा चाहिँ भिआइपी टावर, प्लेयरहरूको, अम्पायरहरूको र कर्पोरेट बक्सहरू पनि यसमा हुन्छ। यो चाहिँ दुईवटा टावर चाहिँ हाम्रो, म फिचरको कुरा गरेँ, ओभरअल हाम्रो चाहिँ यो रङ्गशालामा टावर 2 यतापट्टि, टावर 1 उतापट्टि र अरू चाहिँ 6वटा स्ट्यान्ड छ। स्ट्यान्डहरूको चाहिँ अहिले प्रथम चरणमा चाहिँ 15,000 क्यापासिटी हुने गरेर चाहिँ त्यसरी हामीले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ ठेक्का लगाएको छौँ। हालसम्म चाहिँ अब अहिले हेर्नुपर्दा यो चाहिँ जिरो लेभलमा थियो पहिला, जुन अव्यवस्थित भएर बसेको थियो, यो जिरो लेभलबाट अहिले हाम्रो चाहिँ डिपिसी सकिएको छ र माथि चाहिँ पिल्लरको कङ्क्रिटिङ पनि काम भइरहेछ। लगत्तै अब यो चैत मसान्त, अब यहाँ उहाँहरूको सेड्युल, हाम्रो सेड्युल हेर्दाखेरि चैत मसान्तभित्र यो फर्स्ट फ्लोरको यसको ढलाइ हुन्छ। उता टावर 1 पनि चैत मसान्तभित्र फर्स्ट फ्लोर ढलाइ हुन्छ। त्यस्तै गरेर हाम्रो पाराफिटमा पनि यतापट्टिको दुईवटा स्ट्यान्डमा चाहिँ फर्म बक्सको काम सकिसकेको छ। एउटामा चाहिँ अब रेन्फोर्समेन्टको काम सकेर लगत्तै अब यो 7 दिनभित्र उतापट्टि फर्मा लागेको देख्न सकिन्छ, 7 दिनभित्र कङ्क्रिटिङ पनि सकिन्छ। त्यो हेर्दाखेरि अब यो एक महिनाभित्र यो दुईवटापट्टि सकिने, त्यसपछि यतापट्टि अर्को स्ट्यान्डपट्टि चाहिँ सिफ्ट गर्ने हाम्रो तयारी छ। सोही बमोजिम काम भइरहेछ। अरू फिचरको कुरा गर्दाखेरि अब हामीले ग्राउन्डमा चाहिँ हाम्रो यो टेक्नोलोजी सब सर्फेस ड्रेनेज हामीले हालेका छौँ। सब सर्फेस टेक्नोलोजी छ, अनि पिचको काम छ, ड्रेनेज कभरहरू गरेर चाहिँ हेर्न लायक चाहिँ रङ्गशाला हामीले हेर्दा पनि हेर्न लायक हुने, खेल्न मिल्ने हिसाबले चाहिँ अहिले त्यसरी बनिरहेको छ।
त्यसको बारेमा भन्नु आउँछ।
अब धेरै ग्राउन्डको पनि काम सुरु हुन्छ। पाइपहरूको चाहिँ अर्डर भइसकेको छ। क्युरेटर भोलि अब बङ्गलादेशबाट आइन्छ, बङ्गलादेशबाट क्युरेटर आउनु भएको छ। अब उहाँलाई पनि देखाएर उहाँहरूबाट अलिकति आइडिया लिएर वहीँ बसेर चाहिँ यो ग्राउन्डको पनि काम हुन्छ सुरु लगत्तै।
बङ्गलादेशको विज्ञ बस्छ।
क्युरेटर।
समग्रमा प्रगति चाहिँ कति प्रतिशत हो? यो सुरु भएपछि 8 महिनाको बिचमा आएर भएको प्रगति चाहिँ के हो?
प्रगति अब हालसम्म त अब उही फाइनेन्सियल हेर्दाखेरि 15-16 छ होइन, तर अब यहाँ मेटेरियल झारेको अनि तयारीको हिसाबले चाहिँ तपाईँको काम सम्पन्न भइसक्यो भने लगत्तै अब हप्ता 10 दिनमा 20%को हाराहारीमा जान्छ।
आयो। अब 22 महिनामा यो गतिले काम भयो भने काम चाहिँ तोकिएको समयमा सम्पन्न
यो यस्तो अहिलेसम्म चाहिँ तपाईँको फाउन्डेसनको काम हो, अलिक गाह्रै काम हुन्छ, माथि गइसकेपछि यो समस्या हुँदैन सरसरी काम।
जस्तो बिचमा यो निर्माण सामग्रीहरू ल्याउने लगायत अन्य गिटी बालुवा लगायतको त्यो प्रबन्ध भएको छ, त्यो महानगरबाट गर्ने
त्यो प्रबन्ध भयो। अलिकति चाहिँ यो सिमेन्टको चाहिँ अलिक समस्या छ अहिले, किन अब यो देशभरि देशव्यापी रूपमै समस्या हो। सिमेन्टमा चाहिँ पालो कुर्नु पर्ने कि तपाईँको एकै दिनमा त्यहाँ उहाँहरूले जति भन्यो त्यति चाहिँ उहाँहरूले पाउनु भएको छैन। त्यही भएर अलिकति यो कङ्क्रिटिङमा चाहिँ समस्या हालसम्म चाहिँ भइरहेको थियो।
कुन सिमेन्ट प्रयोग गरिरहनु भएको थियो अहिले?
सिमेन्ट त बजारमा एभाइलेबल होइन, ओपिसी सिमेन्ट जुन हाल्दा नि मिल्यो स्ट्यान्डर्ड पुगिसकेपछि अहिले चाहिँ हामी रिद्धि सिद्धि सिमेन्ट चाहिँ युज भइरहेको छ अहिले चाहिँ।
स्टेडियम बन्नुभन्दा अगाडि पनि उहाँले गरेको काम चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ अनेस्ट भएर भन्दाखेरि विकासको मोडल चाहिँ चितवनमा मैले राम्रो देखेको छु। मैले अघि पनि भनेको थिएँ, त्यो क्यान्डी जाँदाखेरि, श्रीलङ्का जाँदाखेरिको फिल आएको थियो, बाटोहरू त्यस्तै टाइपको, धुलोहरू नउड्ने, यस्तो पिसफुल। एउटा त म त्यसको फ्यान थिएँ। दोस्रो कुरा चाहिँ ध्रुव सुन्तलीजीले जसरी सुरु गर्नुभयो त्यसकै कारण हो चाहिँ एक्स्ट्राटेक ओभल पनि बनेको। र त्यो भएर मैले चाहिँ यसलाई जहिले पनि मेरो स्टेडियमको फादरै मान्छु म, र हाम्रो स्टेडियम बन्नुमा चाहिँ सबैभन्दा ठुलो हात यसको छ। त्यही भएर मलाई पहिला पनि हेर्न धेरै मन थियो, तर अहिले चाहिँ एकदमै मेयरज्यूले अहिले जुन पछिल्लो पटक महानगरपालिकाले जुन आफ्नो स्वामित्वमा ल्याइसकेपछि काम गरिरहेछ, तपाईँहरूलाई पनि देख्दा चाहिँ कम भयो जस्तो लाग्ला, तर यसको काम धेरै माथि गएको मैले देखाएको छु। किनभने यो देखिने काम चाहिँ अहिले कम जस्तो देखिन्छ, तर यो सकिसकेपछि अब 10-15 दिन उहाँले भने जस्तै धेरै देखिन्छ, फेरि त्यो हाम्रोभन्दा माथि पनि जान्छ। र मलाई फेरि आशा के छ भने हामीले चाहिँ पहिला इन्फ्रास्ट्रक्चरभन्दा बढी आइसिसीको मापदण्डतिर गयौँ, त्यही भएर हाम्रो धेरै देखेको जस्तो लागेको हो। र आइसिसीले चाहिने मापदण्डहरू लगभग लगभग हाम्रो फुलफिल हुन थालिसकेको छ। यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पहिल्यै बनिसकेको भएर उहाँहरूको काम चाहिँ नदेखेको जस्तो लागेको, तर काम चाहिँ हाम्रोभन्दा छिटो भइरहेछ अहिलेको पछिल्लो अपडेटमा। म त्यसलाई चाहिँ हेर्न खोजिरहेको थिएँ र यहाँको इन्फ्रास्ट्रक्चर पनि एकचोटि हेरौँ र उहाँले पनि धेरै पटक राम्रो काम गरिरहेको भेट पनि हो। र एउटा क्रिकेटमा उहाँले जसरी अहिले इनिसिएट गर्नुभएको छ, मेरो योगदानभन्दा उहाँको योगदान धेरै छ, त्यही भएर एकचोटि भेटौँ भने, किनभने अहिले महानगरपालिकाले यो नल्याइदिएको भए यो यसरी नै जान्थ्यो। त्यो सबैभन्दा ठुलो क्रेडिट चाहिँ उहाँलाई जान्छ, किनभने देशमा कम्तीमा 5वटा यस्ता रङ्गशाला भएनन् भने हामीले चाहिँ ओडिआई स्ट्याटस सधैँ मेन्टेन गर्न र टेस्ट नेसन बन्ने सपना देख्न पनि सकिँदैन। त्यो भएको कारणले गर्दा म चाहिँ एज अ पर्सनल भए पनि यो सरकारको लागि नै हो भनेर 5वटा रङ्गशाला चाहिँ राम्रो हुनुपर्छ भनेर हिँडिरहेको छु। काठमाडौँमा 2टा, यहाँ हाम्रो र अरू एक दुईवटा अझै थप्न सकियो भने बल्ल देशले क्रिकेटमा राम्रो गर्न सक्छ। एउटा मात्रै बनेर हुँदैन, मैले मात्रै बनाएर पनि हुँदैन र यहाँ मात्र बनेर पनि हुँदैन। त्यो भएर चितवन चाहिँ अहिले मेरोभन्दा मैले अहिले देख्दा चाहिँ हाम्रोभन्दा चाँडो सकिन्छ। यस अर्थमा कि हामी चाहिँ स्टेप बाई स्टेपमा अहिले 5,000 यो वर्ष सक्छ, अर्को वर्ष 10,000 हुन्छ, तर यहाँ चाहिँ एकैचोटि जान्छ। र अब देखिने कामहरू उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। यो पिचको काम सुरु भएर दुबो लगाउनु हो भने यो फेरि हाम्रोभन्दा माथि जान्छ। र मेयरज्यूले पनि लाइट हाल्ने भन्नुभएको छ, उहाँहरूले लाइट हाल्नु सजिलो पनि छ, हामीलाई जतिको गाह्रो चाहिँ छैन। त्यो भइदियो भने चाहिँ चितवनले सेकेन्ड रेकर्ड राख्छ भन्नेमा म ढुक्क छु। त्यही भएर मलाई चाहिँ एकचोटि हेरौँ, उहाँसँग पनि कुरा सुनौँ, एकले अर्कालाई सपोर्ट गर्ने हो। नेपाली क्रिकेटको विकासका लागि मैले पनि आफ्नो तर्फबाट जति गरिरहेको छु, उहाँले पनि एकदमै गर्नुभएको छ। सपोर्ट गर्ने, इन्करेज गरेर यसलाई दुईवटालाई सकभर एकै समयमा यसको कार्य चाहिँ अन्तिम गरियो भने डिस्टेन्सको हिसाबले त्यहाँ र यहाँको डिस्टेन्स अब यो बाटो बन्यो भने त 2-2.5 घन्टाको हो। सुदीपजीसँग पनि धेरै पटक कुरा भइरहेछ, हामी लिगहरू पनि गराउन खोजिरहेछौँ, नजिक छौँ हामी डिस्टेन्सको हिसाबले र वेदरको हिसाबले पनि हामीले चाहिँ उस्तै उस्तै भएको कारणले गर्दा चितवन चाहिँ मेरोभन्दा चाँडै बनोस् भन्ने उद्देश्यले खास चाहिँ आज भिजिट गर्न आएको।
स्टेडियमको प्रगति कति छ, भौतिक प्रगति त्यो?
काम र दुबो रोप्ने काम भएर त्यो आयो भने एज अ क्रिकेट फ्यान र क्रिकेट प्लेयरले हेर्ने चाहिँ फर्स्ट त्यो हो, यी भनेको अलिक पछि हेर्छ। त्यही भएर त्यो देखिने काम चाहिँ उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। त्यति गर्नुभयो भने त गेम खेलाउन मिल्छ, सबै कुरा हुन्छ।
यताको जफा दिउँ कि उताको जफा दिउँ? भरतपुर महानगरपालिकामा अहिले अब एकदम निजी क्षेत्रको तर्फबाट अहिले क्रिकेट रङ्गशालाप्रतिको सम्पूर्ण खेलाडीहरूको पनि एउटा आकर्षण र एउटा आवश्यकता पनि, देशलाई आवश्यकता पनि महसुस गरेर निजी क्षेत्रको तर्फबाट उहाँले जुन साहस आँट हिम्मत गर्नुभयो त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई। र अब त्यो सँगसँगै फेरि अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्। राज्यको तर्फबाट, निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए। एक हिसाबले निर्माण कार्य अगाडि बढेको, पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% कुरा आयो, योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखेको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ, भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। त्यसले
बजेटको प्रबन्धमा चाहिँ के छ समस्या?
अब बजेटको प्रबन्धमा पनि त्यही हो, हामीले बागमती प्रदेश सरकारसँग 70-30 को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो, त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आयो अहिलेसम्म?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष
प्रदेशबाट चाहिँ कति आयो चालु वर्ष?
10 करोड,
10 करोड, सङ्घबाट 25 करोड 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट
10 करोड अनि माथि कति आइसक्यो?
हाम्रो पनि 5 करोड,
महानगरको खातामा आइसकेको छ। अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन।
फिनिसिङ गर्दा बजेट कति जति भेट्छ होला, त्यसको आकलन त गरिएको छैन।
अब त्यही त हो, 75 कति 78 करोडको सम्झौता भएको हो।
78।
त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ, अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो त
प्रदेशले त हजुर ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर।
यो ठेक्कालाई त्यति हो। यो चाहिँ 78 करोड।
हामी चाँडै नै 5000 क्यापेसिटी बनाउँदैछौँ। विदिन 6-7 मन्थ म फेरि आउँछु भिजिट गरेर त्यति बेला चाहिँ उहाँलाई हामी विशेष सम्मान गर्न चाहिँ र आज यही अफिसियल निमन्त्रणा गर्नको लागि पनि म आएको, किनभने मैले अघि नै भनिसकेँ यो दुईवटा रङ्गशाला दुई भाइ बनेर।